हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरो मुटुको टुक्राहरू, welcome back to my new vlog। आज हामी साडी लगाएर चट्ट पऱ्यौँ अनि आज कल्चरल प्रोग्राम छ, त्यसको लागि हो। अहिले कति बज्यो होला? 11, 11:30 भयो क्या? 10 बजे जाने भनेर हामी रेडी भएको। म त रेडी भइसकेको थिएँ पहिले, साडी लगाएर आएको थिएँ। अनि यताउति गर्दा अहिले बज्न लाग्यो 11। अनि हामी त्यहाँ पुगेर अब के के हुन्छ हेरौँ। Let's see guys. ल गाइज, हामी पौवा पुग्न लाग्यौँ। अब यहाँ खतराङ खतराङ बाटो सुरु भयो। त्यो हो पौवा। ल गाइज, हामी आइसक्यौँ। हेलो पौवा होटल। कोही पनि आएको छैन गाइस अझै। गाइस, हामीले हिजो डान्स सिकेर आज डान्स गर्दैछौँ स्टेजमा। Let's see कस्तो हुन्छ डान्स। हिजो सिकेको नि अहिले पनि प्र्याक्टिस गऱ्यौँ क्या भर्खरै। गाइस, हामी यहाँ नास्ता खान आएको छौँ, हेर्न सक्नुहुन्छ। नास्तामा छ हाम्रो पकौडा प्लस चिया।
चटनी मिठो छ।
चटनी मिठो छ?
एकदम मिठो चटनी।
ल, फर्मल पार्ट सकियो। झ्याउ लागिसक्यो होला है सबैलाई। ज्ञानगुणको कुरा त धेरै भयो, अब रमाइलो गर्ने होइन त? यतिको आवाजले चाहिँ रमाइलो हुँदैन है। झन् यो साइडबाट त आवाजै आएन। अडियन्स तात्ते पो माहौल तात्तिन्छ त, खै त? एहे, जोस जोसमा मैले आफ्नो एङ्करिङ पार्टनर नै बोलाउन बिर्सेछु। कता छ विमोचन? विमोचन कतै फर्स्ट टाइमको बहिनीहरूसँग जिस्किने त पक्का छैन नि यो मान्छे।
हजुर हजुर हजुर, एकछिन ढिलो हुँदा थर्काइहाल्ने है। यति राम्रो दिदी हुँदा हुँदा बहिनीहरूसँग को जिस्किन्छ?
बहिनीहरूले लपेटेपछि त यति त भन्नै पर्यो नि।
ल अब यही झुटो आरोपसँग प्रोग्राम सुरु गर्नुतिर लागौँ है त। Are you guys excited? खै खाजा खानु होइन क्या बिहान कसैले? फेरि are you guys excited? बल्ल प्रोग्राम सुरु गर्ने जोस आयो है त।
How are you? Fine. Newari, तिमी नेवार्नी भइसकेकी छौ आजदेखि।
नेवारै हो। के नेवारी भइसकेको
मान्छेहरूलाई थाहा थिएन नि त अब तिमी नेवार हो कि होइन भनेर। ल हेर्नुहोस् गाइस, आकृति के हो के हो भनेर सोध्यो सबैले। आकृति श्रेष्ठ हो नेवार्नी। नेवार्नी मैच्या, मैच्या त भन्छ नि।
नामको मात्र नेवार होइन? नेवारी आउँछ तिमीलाई?
बेस्ट प्लेयर पनि हाम्रो यहाँ
बोल्दैन।
आएको बोल्छ, बोल्दैन।
बेस्ट प्लेयर गर्ल्स र बोइज टिमबाट रहेका छन् उनीहरू। लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ।
माया के हो भनेर तिम्रो
वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली।
ल स्लाइड चेन्ज है। यो स्पिडमा छैन, यो स्पिडमा छैन, चेन्ज अर्को। यो के हो? जो छिटो आउनु तिनीहरूले पाउनु है। जो छिटो आउनु पाइहाल्नु होला। छिटो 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 छिटो।
र छोडेर जान्छ। अनि फेरि समय बितिसक्दा पनि ऊ आउँछ, तिमी नै रहेछौ एक भन्दै। त्यति बेला गुम्सिएका भावनाहरूलाई मैले कवितामा लेखेको छु। तिमी फेरि आयौ, म खुसी हौ कि दुखी हौ? तिमी फेरि आयौ, म खुसी हौ कि दुखी हौ? तिम्रा लागि कैयौँ।
रातहरूमा रोएका ती निर्दोष आँखाहरूको याद आयो। तिमीसँग गरेका मिठा बातहरूको याद आयो। हामी फेरि नयाँ सुरुवात गरौँ भनेर मैले नि भनेकी थिएँ। तिमीले मलाई छोड्दाखेरि फेरि तिम्रा लागि गलेको मेरो शरीर र मरेको मेरो मनको याद आयो। फेरि कसरी आयो, फेरि किन आयो जस्ता अनगिन्ती प्रश्नहरू छन् मनमा, तिमीलाई सोधु कि नसोधु? तिमीले मलाई छोडी गएपछि यो मायाप्रति नै लागेको शङ्काको याद आयो। शङ्का, शङ्का त म अझै पनि गर्न सक्दिनँ तिम्रो त्यो मायाप्रति। दोष मैमा थियो, मैले आफूलाई नै गाली गरेँ। अनि फेरि तिम्रो पनि त मन एक्कासी परिवर्तन भएर बोलचाल नै बन्द गरेको याद आयो। वचन त तिमीले केही नराम्रो लगाएको छैनौ, त्यही नि तिम्रो अन्तिम शब्दले ममा नै खोट भए झैँ म मान्छे मान्छे जस्तो नै लाग्न छोड्यो। म बाँच्नुको अर्थ नै बेकार लाग्न थाल्यो। भन न, फेरि तिमी किन आयौ? भन न, फेरि तिमी किन आयौ? माया त थिएन कि सायद जिद थियो। कसैले मलाई रानी बनाएर राखेको थियो, फेरि रानीबाट भिखारीमा झर्दा मेरो टुटेको घमण्डको याद आयो। तिमीले एकदमै नराम्रो घडीमा छोडेको थियौ, याद हुन पर्ने तिमीलाई पनि। तिमीले एकदमै नराम्रो घडीमा छोडेको थियौ, याद हुन पर्ने तिमीलाई पनि। कति पटकसम्म मैले माफी मागिरहेँ, अनि छोडेपछि पनि बेला बेलामा सम्झेको याद आयो। माया त तिमीले कसैले नदिएको जस्तो दिएको थियौ, मलाई त्यही मायाको याद आयो। तिमीलाई म घृणा पनि गर्न सक्दिनँ, त्यति माया दिएको थियौ। तिमीले छोडेपछि थाहा भयो, फेरि मैले आफैले आफैलाई गरेको घृणाको याद आयो। तिमी आउँदा हर्षको बतास चलिरहेको छ, कति बेला रोकिने हो कि बर्बादै गरिदिने हो? तिमी आउँदा हर्षको बतास चलिरहेको छ, कति बेला रोकिने हो कि बर्बाद नै गरिदिने हो? फेरि तिमीलाई अपनायो भने पहिलेको जस्तो हुन्छ र? मानौ मैले तिमीलाई माफ गरिदिएँ, के त्यो सम्बन्ध फेरि बाँच्छ र? तिमी फेरि आउनु स्वार्थ जस्तै हो, गुमाइसकेपछि त्यसको मूल्य थाहा पाए जस्तै हो। तर टुक्रिएको मन फेरि पलाउँछ र? फेरि पलाउँछ? पलाउँदैन। Thank you everyone.
ल गाइस, हेर्नुहोस् गाइस, हेर्नुहोस्, खाना खाने लाइन हो गाइस यो। गाइस अब चाहिँ फोटो खिच्न एकदम ठिक आउँछ कि यति बेला सनसेट हुन लागेको छ, अनि यति बेला फोटो ठिक आउँछ भनेर हामी फोटो खिच्न आएको छौँ अहिले। ल हेर्नुहोस्, अघि त एकदम चर्को घाम लागेको थियो कि, अनि त्यही भएर खिच्न सकिन्न भनेर हामी फर्केको थियौँ। अब बाहिर खिच्छौँ हामी फोटो। हेर्नुहोस् ल कति धेरै फोटो खिच्दैछन् होइन। पोज यस्तो छ यहाँको। यो हो होटल पौवा। होटल पौवालाई हेर्न सक्नुहुन्छ, हेर्नु कति राम्रो फुलहरू छ, यति राम्रो राम्रो फुल छ गाइस, कस्तो राम्रो छ नि। काली दाइ आउँदैछु डान्स गर्न। खाना खाएपछि त यस्तो अमिलो मिठो खाम है त, खाम है त, खाम।
ढिला पनि हुन्छ। खाना
कस्तो छ टेस्ट?
खाना त अनि पुग्यो।
प्रस्तुतितिर जाने होइन अब। ए मेरो एङ्करिङ पार्टनर खोइ त? आउने मलाई बहिनी जिस्काउन जाने भनेर आफै भाइ जिस्काउन जानुभयो क्या?
हेलो, कहाँ हुनु र? घरमै छु। हे भगवान, कति शङ्का गरेको हो त नि, कसको याद आउनु र अघि? हे भगवान, कति शङ्का गरेको हो र। म घरमै छु के, घरमै छु।
के दियो मान्छे
भयो भयो ल, कल राख्नु, कल आयो भनेर कविता के भनिदिएको, भिडियो त्यहाँसम्म पुगेछ।
अब त स्याड देख्ने पालो तपाईँको होइन, भेनाजुको जस्तो लाग्यो मलाई।
अब भिनाजु सिनाजुको कुरा छोडिदिउँ क्या, बरु हामी पर्फर्मेन्सतिर जाऊँ न।
जाने हो,